जननी जन्मभूमिश्च स्वर्गदापि गरीयसी, अर्थात् जन्म दिने माता र मातृभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले त हामी भूगोलको जुनसुकै कुनामा रहे पनि मातृभूमिप्रति संवेदनशील र चिन्तित रहने गर्छौँ। आदरणीय दर्शकवृन्द नमस्ते। आशा मिडिया ग्रुप र the vision सिकागोले अमेरिकामा संयुक्त रूपमा उत्पादन गरेर नेपाल टेलिभिजनबाट महिनाको हरेक दोस्रो र चौथो शनिबार साँझ 6 बजे प्रसारण हुने कार्यक्रम युएसको सन्देशको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालमा पेट्रोलियम पदार्थको बिक्री वितरण र व्यवस्थापन विवादित बन्ने गरेको छ। विशेष गरी निरन्तर मूल्य वृद्धि, अन्तर्राष्ट्रिय बजारमा मूल्यको समायोजन हुँदा नेपालमा चुस्ततापूर्वक मूल्यको समायोजन नहुने समस्या, ओसार पसारमा समस्या र पेट्रोलियम पदार्थमा मिसावट जस्ता कुराहरू मुख्य समस्याका विषय भएका छन्। अमेरिकामा चाहिँ पेट्रोलियम पदार्थको बिक्री वितरणमा आउने यस्ता समस्याहरूलाई कसरी व्यवस्थापन गरिएको छ, यहाँ बिक्री वितरणलाई चुस्त र दुरुस्त कसरी बनाइएको छ, यसबारेमा हामी छलफल गर्न आज अमेरिकामा लामो समयदेखि पेट्रोलियम पदार्थको बिक्री वितरणसँग सम्बद्ध रहनुभएका व्यवसायी एकजना नेपाली व्यक्तित्वसँग यिनै विषयलाई आधारित भएर अन्तरङ्ग संवाद गर्दैछौँ। त्यसका लागि हामी आज यहाँबाट करिब 100 माइल जतिको दूरी कायम गरेर विस्कोन्सिन राज्यतर्फ हामी लाग्दैछौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, अहिले हामी विस्कोन्सिन स्टेटको हार्टफोर्ड भन्ने स्थानमा एकजना नेपालीले सञ्चालन गरिनुभएको ग्यास स्टेसनमा आइपुगेका छौँ। हामी सर्वप्रथम हाम्रो गाडीमा पेट्रोल भर्नेछौँ र उहाँसँग हामी यसका विविध पक्षका बारेमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, सामान्यतया अमेरिकामा पेट्रोल गाडीमा भर्नका लागि क्यास प्रयोग गरिँदैन। यहाँ सामान्यतया क्रेडिट कार्डको प्रयोग गर्ने प्रचलन छ। हामी पनि क्रेडिट कार्ड प्रयोग गरेर हाम्रो गाडीमा पेट्रोल भर्दैछौँ है त। अमेरिकामा पेट्रोल पम्प सञ्चालन गर्दाका केही विशेषताहरूमध्ये एउटा त बाहिरबाट सर्भिसमेनले सर्भिस दिनु पर्दैन, अथवा नेपालमा जस्तो बाहिर पेट्रोल पम्पमा व्यक्ति बसेर व्यक्तिको सर्भिस प्राप्त गर्नु पर्दैन। सबै उपभोक्ताहरूले आफै सर्भिस प्राप्त गर्ने गर्छन्, किनभने यहाँ अटोमेटिक पेट्रोल पम्प व्यवस्थापन गरिएको हुन्छ। त्यस्तै गरेर यहाँ नेपालमा जस्तो पेट्रोल पम्प मात्र व्यवसाय सञ्चालन गरिँदैन, यसको भित्रपट्टि फुड मार्ट अथवा दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न सामग्रीहरू बेच्न पाउने अनुमति पनि हुन्छ। अब हामी उहाँसँग, जो यो पेट्रोल पम्पका सञ्चालक नेपाली मित्र हुनुहुन्छ, उहाँसँग यी सबै विषयवस्तुका बारेमा कुरा गर्न भित्र जाँदैछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न अलिकति।
मेरो नाम बाबुराम सापकोटा, नेपालमा घर चितवन र अमेरिकामा चाहिँ 15-16 वर्षदेखि छु।
यो बिजनेसमा कहिलेदेखि हुनुहुन्छ?
बिजनेसमा विगत 4 वर्ष हुन थाल्यो अब।
यो अमेरिकामा त पेट्रोल पम्प अथवा ग्यास स्टेसन सञ्चालन गर्दा नेपालमा जस्तो हुँदो रहेछ, भित्र फुडमार्ट पनि राखिने गर्दो रहेछ होइन? के कस्ता सामानहरू राख्न पाइन्छ यहाँ?
यहाँ नर्मल्ली सबै नै पाइन्छ भन्ने हुन्छ। यो सिटी अनुसार फरक पर्छ है। म बसेको सिटीले चाहिँ नर्मल्ली तातो खानेकुरा बाहेक अरू सबै अलाउड गरेको छ। चिसो खानेकुरा बेच्न पाइन्छ ऱ्याप गरेको। अरू चाहिँ नर्मल्ली सबै बियर र वाइन, हार्ड लिकर सबै कुराहरू नै पाइन्छ नर्मल्ली।
टोब्याकोहरू पनि पाउँछ।
टोब्याको सबै।
अनि यो फुडमार्ट सञ्चालन गर्दाखेरि चाहिँ व्यापारीलाई अथवा व्यवसायीलाई अथवा राज्यलाई फाइदा कसरी हुने रहेछ? बिजनेसमा पनि प्रमोट हुने रहेछ, कस्तो अनुभव रह्यो यहाँको?
ए राज्यलाई त फाइदा हुने नै भयो। अब राज्यलाई अब हामी ट्याक्स तिर्छौँ, फाइदा हुने भयो। त्यसमा अब हामीले इम्प्लोइमेन्ट क्रिएट गर्छौँ, अब यहाँ काम गर्ने मान्छेहरू हुने भए त्यताबाट फाइदा हुने भयो होइन। अनि सिटीमा चाहिँ बिजनेसहरू बढ्नु नर्मल्ली सबै ठिकै हुने भयो है। हाम्रो लागि त अब सबै पर्फेक्टकै कुरा रह्यो है। आफ्नै काम हो,
सरकारले ट्याक्स पनि प्राप्त गर्ने भयो धेरै होइन?
सरकारले ट्याक्स प्राप्त गर्ने भयो, हामी दुवैलाई फाइदा हुन्छ।
कस्टमरहरू पनि तेल हाल्न आउँदा, पेट्रोल हाल्न आउँदा, ग्यास हाल्न आउँदा चाहिँ भित्र छिरेर अलि व्यापारमा अलिकति बढी आकर्षित पनि हुन्छन् होला है?
हुन्छन् होला, त्यो उनीहरूको कुरा भयो। नर्मल्ली कहिलेकाहीँ चाहिँ ओहो यति धेरै कुरा कसरी म्यानेज गर्छु, यो त गाह्रो जब हो पनि भन्छन् है कोही कोहीले। आकर्षित मात्रै नभएर विकर्षण पनि छ।
गाह्रो चाहिँ कतिको हुँदो रहेछ त अमेरिकामा?
गाह्रो चाहिँ एकदमै हुन्छ।
अनि यो जुन यहाँभित्रको सामानहरू छन् नि, यो चाहिँ उत्पादकहरूले नै तपाईँहरूलाई प्रोभाइड गराइदिन्छ कि आफूले नै कलेक्सन गरेर ल्याउनुहुन्छ विभिन्न ठाउँबाट?
हजुर, आफूले नै कलेक्सन गर्ने हो। अब हामी चाहिँ के ल्याउने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। भेन्डरहरूसँग सबै खालको सामान हुन्छ, फेरि फरक फरक भेन्डरहरूबाट ल्याउँछौँ हामी।
प्राइस त निर्धारण गर्दाखेरि चाहिँ यसको तपाईँहरू आफै गर्नुहुन्छ कि भेन्डरले अथवा उत्पादकले आफै गर्छ?
हामी आफै गर्छौँ, कति पर्सेन्ट राख्ने भन्ने हुन्छ, हामी आफै गर्छौँ प्राइस चाहिँ।
आफै गर्नुहुन्छ। अनि यो अमेरिकामा ग्यास स्टेसन, नेपालमा त पेट्रोल पम्प भन्छ, यो सञ्चालन गर्नलाई कति गाह्रो रहेछ?
हजुर,
अनुमति लिने त्यो कुरादेखि लिएर अथवा नयाँ बिजनेस किन्ने कुरादेखि लिएर सञ्चालन गर्ने कुरामा एउटा अनर बन्नका लागि छोटकरीमा बताइदिनुहोस् त, के के प्रक्रिया पुरा गर्नुहुन्छ?
अब गाह्रो त गाह्रो नै छ है। अब गाह्रोलाई कति गाह्रो मान्ने भन्ने कुरा होला। यसमा चाहिँ विशेष गरी स्टेट र सिटीका रुल्स एन्ड रेगुलेसनहरू हुन्छन्, तिनीहरूलाई फलो गर्ने कुरा रह्यो। र त्यसपछि आफू खट्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। फेरि अब काम गर्ने मान्छेहरू पाउन पनि गाह्रो छ है।
दर्ता प्रक्रिया अथवा नामसारी कतिको गाह्रो छ?
दर्ता प्रक्रिया त्यति गाह्रो छैन, यो इन्भाइरोमेन्टल सम्बन्धी कुराहरू चाहिँ अलिकति गाह्रो छ।
सरकारले यो कुरामा कतिको तङ छ? नेपालमा त ग्यास स्टेसन खोल्नु पर्यो, पेट्रोल पम्प खोल्नु पर्यो भने त एकदम हामीले त घुस खुवाउनु पर्छ, कर्मचारीले चाहिँ यसमा चाहिँ बढीभन्दा बढी मार्जिन खोज्नुहुन्छ भन्ने आरोप लाग्छ। यहाँ त्यस्तो छैन।
युजली पेट्रोल पम्प खोल्ने भनेर नयाँ खोल्ने भन्दा पनि भइराखेकाहरू बन्द भएर अलिक सानो सानो साइज हुँदैछ यसको है। पहिले जस्तो धेरै ग्यास बिक्री हुँदैन अहिले, किनभने गाडी पनि त्यस्ता बनिसक्यो नि त। पहिला चाहिँ 10 माइल्स पर आवर दिने हुन्थ्यो भने अहिले 34-35 माइल पर आवर दिने हुन्छन् भनेपछि तेल खपत अलिक कम छ पहिलाको तुलनामा।
मतलब नामसारी गर्दाखेरि नै पनि तपाईँले पुरानै ग्यास स्टेसन किन्नुभयो भने पनि कर्मचारीबाट तङ हुँदैन, नियमले भेटेको पैसा तिर्ने पे गर्ने भन्दा बाहेक कर्मचारीलाई घुस खुवाउनु पर्ने भनौँ न हाम्रो नेपाली भाषामा, त्यस्तो अवस्था हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। उनीहरूले तोकेको रिक्वायरमेन्ट पुरा गरेपछि त्यति सजिलै हुन्छ,
भनेपछि प्रशासनिक कुराहरूमा गाह्रो छैन।
त्यति गाह्रो हुँदैन।
अनि जस्तै लिमिटेसन्स हुन्छ भनिन्छ, नेपालमा त एउटा लिमिटेसन्स कायम भएन है, पेट्रोल पम्प सञ्चालन गर्ने कुरामा जहाँ पायो त्यहीँ गर्न दिइयो, कानुनले तोके बमोजिम दिएन भन्ने हुन्छ है। यो तपाईँ बसेको सिटीका लिमिटेसनहरू के छन्? कति दूरीमा खोल्न पाइन्छ, के के चिजहरू राख्न पाइन्छ भन्ने केही लिमिटेसनहरू छन्?
यसमा अलि लामो हुन्छ होला। यो मेरो सिटीको कुरा गर्दा यहाँ चाहिँ म आउनुभन्दा अगाडि आएपछि 4वटा ग्यास स्टेसन बन्द भए भनेको नयाँ खोलिँदैनन्, भएकालाई रिमोडल गर्ने, राम्रो बनाउने भन्ने कुरा हुन्छ। अब ग्यास स्टेसनहरू बढी थपिने भन्दा नि भएकालाई व्यवस्थित बनाउने कुरा हुन्छ। हाम्रो चाहिँ भएकै किनेको हो, यो खोले भएकै किनेको भएर यसलाई रिमोडल गरियो, थपथाप गरियो है।
भएकै किनेको। अनि नयाँ खोल्न दिने भन्ने बारेमा पनि एउटा निश्चित मापदण्ड होला है, निश्चित डेस्टिनेसनमा मात्रै खोल्न पाइन्छ भन्ने कुरा होला होइन यहाँ?
हो, पक्कै त्यो छ। त्यो सिटीले एप्रुभ गरेर सिटीले आवश्यक ठान्यो भने हुने कुरा हुन्छ त्यो चाहिँ।
अनि तपाईँहरू त नेपालमा त एउटा मात्रै पेट्रोलियम पदार्थ प्रदायक संस्था छ, नेपाल पेट्रोलियम, नेपाल ओइल होइन? अब यहाँ त तपाईँहरू विभिन्न कम्पनीहरू मार्फत एफिलिएसन भएर गर्छ, तपाईँको कुन कम्पनीसँग एफिलिएसन छ?
मेरो बिपी एन्ड अमोको, यो बिपी मुख्य चाहिँ बिपी हो, यसले चाहिँ अमोको भन्ने कम्पनीलाई पनि किनेर एउटै बनाएको छ।
यसरी प्राइभेट कम्पनीहरू मार्फत चाहिँ व्यापार गर्दाखेरि तपाईँहरूलाई केही प्रफिट अथवा सजिलो छ, त्यस्तो केही अनुभूत हुँदो रहेछ?
यसका आफ्ना आफ्नै छन् सजिलो र अप्ठ्यारो चाहिँ। हामी यो ब्रान्डेड ग्यास बेच्यौँ भने चाहिँ उनीहरूको मापदण्डमा रहेर बेच्नुपर्ने हुन्छ। यो अनब्रान्डेड ग्यास बेच्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ, कुनै कम्पनीसँग एफिलिएट हुनु पर्दैन। तर हामी चाहिँ एफिलिएट हुनुको कारण के भने यो ब्रान्डेड ग्यास बेच्यो भने राम्रा मान्छेहरू आउने भए होइन, अनि रेगुलर हुने भयो भन्ने हुन्छ।
यसको अर्थ नेपालमा चाहिँ एउटा मात्रै ग्यास पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने सरकारी निकाय छ होइन, संस्थान छ। यहाँ चाहिँ धेरै प्राइभेट कम्पनीहरू रहेछन् है?
हो, यहाँ धेरै छन्, एकदम अनगिन्ती रहेछन्।
सरकारी पनि बेग्लै छ?
सरकारी छैन।
अब यो जुन पेट्रोलियम पदार्थको बिक्री वितरण गर्ने कुरामा तपाईँहरू जो कम्पनीसँग एफिलिएट हुनुहुन्छ नि, बाहिर तपाईँहरूको पेट्रोल पम्प हेऱ्यौँ हामीले, तपाईँको एफिलिएट भयो कम्पनीको त्यहाँ लोगोहरू देखिँदो रहेछ है।
हो, अवश्य।
तपाईँहरूलाई कम्पनीले बनाइदिन्छ कि ती यी संरचनाहरू जस्तै तल ट्याङ्की पनि चाहियो होइन, या तपाईँहरू आफै इन्भेस्ट गर्नुहुन्छ त्यसमा र पछि कम्पनीले त्यसमा तपाईँहरूलाई सेयर गर्छ कि के छ यसको प्रोसेस?
यसमा दुईटा हुन्छ। एउटा चाहिँ कम्पनीले बनाइदिन्छ र बिस्तारै पैसा असुल्दै जान्छ होइन, कति हजार ग्यालनसम्म भन्ने हुन्छ निश्चित अवधि। एउटा चाहिँ ओनरहरूले आफै पैसा तिर्ने र उसले बनाइदिने, उसको मापदण्डसम्म बनाउँछ, पैसा चाहिँ एकचोटि तिर्ने भन्ने हुन्छ।
अनि यो त ठुलो संरचना छ नि, यहाँ दुर्घटनाको बढी सम्भावना छ। यो त प्रज्वलनशील पदार्थको चाहिँ बिक्री वितरणको कुरा हो, तर ट्याङ्कीको कुरा हुन्छ, माथिको कुरा हुन्छ, यसलाई कसरी प्रोटेक्सन गर्ने प्रक्रिया चाहिँ अमेरिकामा कस्तो छ? कुनै त्यस्तो संयन्त्र छ तपाईँहरूको बिचमा?
हो, संयन्त्र पक्कै पनि छ। यसमा 3-4 ठाउँमा चाहिँ इमर्जेन्सी बटनहरू छन्। इनकेस समथिङ फायर, बाहिर फायर भयो के भयो भने चाहिँ त्यो इमर्जेन्सी स्विचहरू थिचेपछि सबै इलेक्ट्रिक अफ हुन्छ र त्यहाँ भएको ग्यास जति सबै बाहिर पाइपमा भएको ग्यास सबै चाहिँ ट्याङ्कीमा जान्छ र थप दुर्घटना हुनबाट जोगाउँछ एउटा है। त्यही नै हो मुख्य कुरा चाहिँ।
अनि यो जस्तै दुर्घटना भइहाल्यो कुनै तरिकाले अथवा बाहिर ठक्करै लाग्यो अथवा भित्र कहीँबाट डिस्ट्रोय भयो भने इन्सुरेन्सको कुरा पनि हुन्छ?
इन्सुरेन्स हुन्छ। इन्सुरेन्सले चाहिँ इन्सुरेन्स त जहिले सुकै छ नै छ नि।
अनिवार्य गर्नुपर्छ,
इन्सुरेन्स बिना त उनी गर्नै पाइँदैन, सञ्चालन गर्नै पाइएन।
सञ्चालन गर्नुपर्ने मिनिमम कुरा नै एउटा इन्सुरेन्स।
इन्सुरेन्स हो एकदम।
अब यो ग्यास प्राइसको कुरा छ क्या, हाम्रो देशमा चाहिँ सबैभन्दा ठुलो झन्झटको विषय चाहिँ तेलको भाउ बढेपछि बढेको बढै भन्ने हुन्छ होइन, विदेशबाट आयात हुन्छ भन्ने छ हाम्रोतिर होइन।
हजुर,
तपाईँहरू त यहाँ अमेरिकामा त एक दिनमा 3-4 पल्ट समेत ग्यास प्राइस तलमाथि गर्नुहुन्छ। यसको बेसिक प्राइस कसरी तय हुन्छ र तपाईँहरू के को आधारमा त्यसलाई घटबढ गरिरहनुहुन्छ?
यो दिनमा 3-4 पटक ग्यासको प्राइस अप एन्ड डाउन गर्ने भन्ने कुरा चाहिँ करेक्सन गरौँ, त्यो गर्नु पाइँदैन, गर्दैनन्। एभ्री डे चाहिँ बरु हो है। मापदण्ड कस्तो हो भने 24 घन्टामा चाहिँ एकपटक अप एन्ड डाउन गर्न पाइने हो।
ए नियम।
नर्मल्ली मान्छेहरू चाहिँ नेक्स्ट डे गर्छन्, नेक्स्ट डे गर्दा 12-14 घन्टा हुने भयो। त्योभन्दा बढी एक दिनमा एक दुई पटक गर्न पाइँदैन, वान्स अ डे गर्न पाइन्छ एटलिस्ट।
अच्छा, अनि यसको मिनिमम रेट कसले तय गर्छ?
मिनिमम रेट त मार्केटले तय गर्ने हो। अन्तर्राष्ट्रिय बजार भाव अनुसार जुन कर्ड ओइल भन्छ त्यो ब्यारलमा up and down, price up and down हुँदाखेरि सप्लायरहरूले चाहिँ कस्ट हामीलाई पठाइदिन्छ। कस्टको आधारमा हामी खुद्रा विक्रेताले चाहिँ कतिमा बेच्ने, मार्केटमा कुन प्राइस छ हेरेर आफै निर्धारण गर्छ।
भनेपछि उसले मिनिमम रूपमा उसलाई पे गर्नुपर्ने रेट पठाइदिन्छ अनि आफूले कति प्रफिट लिएर रेट कायम गर्ने।
उसले कस्ट पठाउँछ भनौँ, उसले चाहिँ कस्ट हामीलाई पठाउँछ, हामीले चाहिँ कस्टका आधारमा कति मार्जिन राख्ने भन्ने कुरा चाहिँ लोकल बजारलाई हेरेर राख्ने भन्ने हुन्छ।
हजुर। ए भनेपछि कति माथिसम्म बढाएर राख्ने, कति घटाउने भन्ने कुरामा कसैले नियन्त्रण गर्दैन, यो सम्पूर्ण तपाईँहरू व्यावसायिकमै भर पर्छ, प्रतिस्पर्धाले तय गर्छ।
कसैले नियन्त्रण गर्दैन, एकदम प्रतिस्पर्धाले तय गर्छ। जस्तो सिटी अफ हार्टफोर्ड हामी यहाँ बिजनेस गर्छौँ, यहाँ चाहिँ प्राइस हामीले सबै ग्यास स्टेसनमा जानु भने एउटै प्राइस हुन्छ नर्मल्ली, किनभने यहाँ चाहिँ हामीले लगभग एउटै राखौँ भन्ने टाइपको चाहिँ अन्डरस्ट्यान्डिङ छ। एउटाले जुन एउटा ठुलो बिजनेसले जसरी राख्छ प्राइस, त्यसैमा हामी अप एन्ड डाउन गर्छौँ भनौँ न।
अलिकति नेपालको कम्पेरिजनमै कुरा गर्छौँ हामी अहिले।
हजुर,
समस्या दुईटा छन्, एउटा चोरी हुने, एउटा मिसावट हुने, र अर्को चुस्त वितरण नहुने होइन, भिडभाड लाइन लागेको हुन्छ इत्यादि। यहाँ त्यस्तो समस्या छ कि छैन? मिसावटको समस्या अथवा चोरी हुने समस्या आदि इत्यादिको सामना गर्नुपर्छ पर्दैन?
त्यो त हुन सक्छ होला, तर हामी चाहिँ के छ भने सप्लायरबाट ग्यास डेलिभर भइसकेपछि कति डेलिभर भयो भन्ने कुराको चाहिँ एक्ज्याक्ट त्यो हुन्छ,
आफ्नो ट्याङ्कीमा कति पस्यो भन्ने मात्रै लिनुहुन्छ।
कति बस्यो भन्ने हुन्छ, त्यही अनुसारमा हामी पैसा पे गर्छौँ।
शुद्धताको कुरामा
शुद्धताको कुरामा चाहिँ स्टेटले मोनिटराइज गर्छ एभ्री 3 to 6 मन्थमा।
अनि यो तपाईँहरूको पेट्रोल पम्पमा त तीन खालका ग्यास राखेको छ है, पेट्रोलहरू फरक फरक दाम छ, के को आधारमा तय हुन्छ त्यो?
हजुर, एउटा चाहिँ रेगुलर स्ट्यान्डर्ड ग्यास हो, एउटा चाहिँ त्यो प्रिमियम ग्यास र रेगुलर ग्यासको ब्लेन्डेड हो, मिडियम सिल्भर भन्ने चाहिँ, एउटा चाहिँ प्रिमियम ग्यास
गाडीको स्तर अनुसार, क्वालिटी अनुसार डिफ्रेन्ट डिफ्रेन्ट तेल प्रयोग हुन्छ।
हो। गाडीको ब्रान्ड अनुसार चाहिँ गाडीले कस्तो खालको तेल राख्ने भन्ने बनाएको हुन्छ, त्यही अनुसार हुन्छ, राख्छन् प्रायः भनौँ न।
अब नेपालको सन्दर्भमा अलिकति कुरा गरौँ। यहाँका हामीले सामान्य पृष्ठभूमिहरू बुझ्यौँ होइन। नेपालको सन्दर्भमा पेट्रोल पम्प मात्रै खोल्न दिने, भित्र यस्ता फुडमार्टहरू नहुने पनि छ। अर्को चाहिँ वितरण प्रणालीमा अत्यन्त समस्या छ, चुस्त तरिकाले पेट्रोल पाइँदैन भन्ने कुरा पनि छ। त्यस्तै गरेर मूल्य निर्धारण समायोजनको कुरामा पनि एकदम विवाद भइरहन्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्यो तुरुन्तै नेपालमा नघट्ने, बढ्यो भने वात्तै बढिहाल्ने, यो समस्या पनि छ। त्यस्तै गरेर मिसावट र चोरीको समस्या पनि छ। के सल्लाह दिनुहुन्छ यो पेट्रोलियम पदार्थ बिक्री वितरणलाई सहज चुस्त बनाउन, यी विषयहरूलाई आधार मानेर तपाईँको अनुभवको आधारमा के सल्लाह दिनुहुन्छ?
यसमा चुहावटमा दुई खालको चुहावट हुन्छ भन्ने हो। अब मुख्य चुहावट यहाँ चाहिँ कर्मचारीले अथवा कुनै कम्पनीले चुहावट गर्यो भन्ने कुरा भन्दा पनि त्यो ग्यास चाहिँ जमिनमा चुहेर चाहिँ नि जमिनले सोच्ने भयो कि भएन भन्ने कुरा मुख्य मान्छ यहाँको स्टेटले भनौँ, यहाँको गभर्मेन्टले। त्यसमा चाहिँ हामीलाई एकदमै स्ट्रिक्ट रुल बनाएको छ, तिमीहरूको इन्भेन्ट्रीमा कति ग्यास छ, कति बेच्यौ र बेचेपछि डिफ्रेन्स छ कि छैन भनेर हामीलाई हेर्न एउटा सिट नै दिन्छ, एभ्रिडे हामीले फिलअप गर्नुपर्छ। त्यसमा चाहिँ जमिनमा चुइने कुरालाई यिनीहरूले ठुलो मान्छ, जमिनमा नचुइयोस् भनेर विभिन्न सावधानीहरू अपनाइएको हुन्छ। ट्याङ्कको तल
ए ट्याङ्कीबाट लिक भएर गएर वातावरण बिग्रिन्छ कि भन्ने पिर सरकारलाई छ।
वातावरण एकदमै त्यसमा त्यो इनकेस त्यस्तो भयो भने ग्यास स्टेसन सञ्चालन गर्न पाइँदैन, त्यसलाई चाहिँ त्यो ट्याङ्क रिपेयरै गर्नु पऱ्यो अथवा अर्को राख्ने, के कहाँबाट समस्या आएको छ, कहाँबाट चुहावट भएर लिकेज छ, त्यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण ठान्छ। यो बिक्री वितरणलाई चुस्त बनाउने कुरामा चाहिँ मलाई लागेको कुरा निजीकरणमा ध्यान दियो भने जस्तै विभिन्न प्राइभेट कम्पनीहरूलाई चाहिँ नै जिम्मा दिने र सरकारले एकदमै स्ट्रङली मोनिटराइज गर्ने है, त्यसमा मिसावटको कुरा, चुहावटको कुरा होइन, र त्यसमा चाहिँ एक्चुअल मात्रामा ग्यास गएको छ कि छैन एक्ज्याक्ट के त्यो मेजर भन्छ यहाँ, मेजरमेन्ट, वेट एन्ड मेजरमेन्ट भन्छ, त्यसलाई चाहिँ सरकारले मोनिटाइज गर्यो भने र प्राइभेटीकरण गर्यो भने अथवा चाहिँ निजीकरण गर्यो भने चाहिँ अलिक व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ है नेपालको सन्दर्भमा। यो मूल्य निर्धारण र समायोजनको कुरामा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय बजारमा घट्दा बित्तिकै नेपालमा घट्ने भन्ने कुरा त अलि त्यति व्यावहारिक देखिँदैन, किनभने सरकारले चाहिँ बढेको मात्रा, बढेको मूल्यमा किनेको हुन्छ, किनेको दुई दिनमा सबै तेल सकिने भन्ने त होइन। त्यसलाई चाहिँ सरकारका निकायहरूले चाहिँ काम गर्ने निकायहरू चाहिँ अलिक चुस्त भएर त्यसलाई क्रमशः थोरै थोरै गर्दै अथवा डाउन डाउन गर्दै लग्यो भने चाहिँ त्यो सहज होला भन्ने लाग्छ।
भन्नाले व्यापारीले महँगो दाममा किनेको तेल चाहिँ मार्केटमा गइसकोस् ताकि उनीहरूलाई घाटा नहोस् र सरकारले चाहिँ सस्तो दाममा किनेको चाहिँ फेरि सस्तै दाममा जाओस् भनेर खोज्नु भएको।
हजुर, एकदम हो, एकदमै व्यापारीलाई पनि घाटा नहोस् र चाहिँ कन्ज्युमरलाई पनि, ग्राहकलाई पनि घाटा नहोस् भन्ने हिसाबले त्यसमा मोनिटाइज गर्न चाहिँ जरुरी छ सरकारले भन्ने। चोरी र मिसावटलाई नियन्त्रण गर्ने कुरा चाहिँ राज्यले नै नियमन गर्नुपर्छ भन्ने लाग्छ। राज्यले नै कडाइका साथ नियमन गर्यो भने जहाँसम्म लाग्छ संसारभरि नै त्यही नियम हो, त्यहाँबाटै कन्ट्रोल हुन्छ भन्ने लाग्छ मलाई।
अमेरिकामा त पेट्रोलियम पदार्थ बिक्रीमा त प्रविधिको उच्चतम उपयोग रहेछ नि, बाहिर मान्छे जानु पर्दैन, क्रेडिट कार्डको उपयोग हुन्छ, भित्रैबाट तपाईँले पेट्रोल बाहिर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। नेपालमा यस्तो प्रविधिको विकास गर्न सकिन्छ जस्तो यहाँ लाग्दैन?
प्रविधि विकास गर्न सकिन्छ, प्रविधिको विकास नभए भने किनेर ल्याउन सकिने कुरा हो। प्रविधि विकास गर्नै पर्छ भने चाहिँ किनेर बाहिरबाट ल्याउन सकिन्छ र यो निजीकरण गरियो भने प्राइभेट कम्पनीहरूले नै यसलाई सहज यहाँको जस्तै, जस्तो विदेशमा जस्तै अथवा अमेरिकामा जस्तै प्रविधि प्रयोग गर्छन् भन्ने लाग्छ मलाई।
सबै ठाउँमा त एकचोटि गर्न नसकिएला।
सबै ठाउँमा नसकिएला, थोरै थोरै मुख्य मुख्य ठाउँमा गरियो भने फेरि प्रविधि छ तर कस्टमरसँग क्रेडिट कार्ड छैन भने समस्या भयो होइन। कस्टमरले अब जस्तै ठुल्ठुलो काठमाडौँ, पोखरा, चितवन जस्तो ठाउँहरूबाट सुरु गरियो भने बिस्तारै कस्टमरलाई पनि क्रेडिट कार्ड प्रयोग गर्ने, डेबिट कार्ड प्रयोग गर्ने सक्ने अवस्थामा पुग्दा बिस्तारै गर्न सकिन्छ भन्ने लाग्छ। यो तपाईँले प्रविधि कुरा पनि गर्नुभयो होइन, प्रविधि नेपालमा एकैचोटि प्रविधि भित्राएर मात्रै भएन, त्यो प्रविधि प्रयोग गर्न जान्ने जनशक्ति पनि हुनुपर्छ भन्ने लाग्छ। जस्तै यहाँ चाहिँ मोबाइलबाटै एप्पल पे भन्ने हुन्छ, गुगल पे भन्ने हुन्छ होइन, मोबाइल पे मोबाइलबाटै पे गर्छन् प्रायः। अब नेपालमा अब एउटा गाउँमा मोबाइल पे राख्यो भने केही कस्टमरले त गर्लान्, सबैले त गर्न सम्भव हुँदैन, धेरैले गर्न सम्भव हुँदैन होइन। त्यही भएर त्यो जनशक्ति पनि त्यो अनुसार प्रविधि अनुसार रेडी हुँदै जानुपर्छ भन्ने लाग्छ है यसमा मलाई।
तपाईँ अब अमेरिका जस्तो विकसित ठाउँको देशको एउटा पेट्रोलियम पदार्थ व्यवसायी भएको नाताले स्वदेशमा पेट्रोलियम पदार्थको चुस्तता, वितरण प्रणाली, शुद्धता र यी अहिलेका जति समस्याहरू छन् त्यसलाई एकाग्र समग्र रूपमा समाधान गर्ने उद्देश्यले नेपाल सरकारलाई, नेपाली जनतालाई, उपभोक्तालाई हाम्रो कार्यक्रम युएसको सन्देश मार्फत नेपाल टेलिभिजनबाट के सल्लाह, सुझाव, सन्देश दिन चाहनुहुन्छ?
सरकारले आवश्यक कानुन बनाएर इमान्दारपूर्वक चाहिँ लागू गर्ने, व्यवसायीले बनेको कानुनलाई चाहिँ फलो गर्ने र उपभोक्ताले सचेतनापूर्वक उपभोग गर्ने गर्यो भने र चाहिँ कहीँ गडबडी भयो, मिसावट भयो भने राज्यलाई तुरन्त खबर गर्ने, खबरदारी गर्ने गरेमा चाहिँ व्यवस्थित हुन्छ भन्ने मलाई।
धन्यवाद। यहाँले हामीलाई यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। अमेरिकामा पेट्रोलियम पदार्थको बिक्री वितरण सम्बन्धी जानकारी पनि दिनुभयो। नेपाल सन्दर्भमा पनि कुराकानी गऱ्यौँ हामीले अलिकति। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि। नमस्कार।
अमेरिकामा पेट्रोलियम पदार्थको व्यवसाय गरिरहनुभएका एकजना नेपाली व्यक्तित्वसँग संवाद गऱ्यौँ। उहाँहरूको संवादबाट यहाँहरूले पनि जानकारी पाउनुभयो। यहाँको मूल्य निर्धारण, सुस्तताको कुरा, चुस्तताको कुरा, मूल्य निर्धारणमा समायोजनको प्रश्न, चुहावटसँग व्यवस्थापनका कुरा र सरकारी अनुगमन र निगमनका कुराहरू पनि हामीले सुन्यौँ। यिनै सन्दर्भलाई आधार बनाएर नेपालको सन्दर्भमा पेट्रोलियम पदार्थलाई चुस्त र सहज बनाउनका लागि मुख्यतया त अहिलेसम्म नेपाल सरकारको अधीनस्थतामा रहेको नेपाल आयल निगम मार्फत मात्र वितरण हुने गरेको पेट्रोलियम पदार्थको वितरणलाई निजी क्षेत्रलाई पनि खुला गरेर प्रतिस्पर्धामा लान सके त्यसले चुस्त पेट्रोलियम पदार्थको वितरणमा सहयोग पुग्ने कुरा सम्बन्धित व्यक्तित्वले पनि बताउनु भयो र हामीलाई पनि त्यो लागेको छ। त्यसका अतिरिक्त मूल्यको समायोजनको कुरामा नेपाल सरकारले अरू बढी चुस्तता र जिम्मेवारपूर्ण रूपमा प्रस्तुत हुनुपर्ने कुरा पनि हामीले बुझ्यौँ। त्यसैगरी समग्र रूपमा वितरण प्रणालीलाई स्वस्थ गर्न, चुस्त गर्न, मिसावट हुनबाट रोक्न र अन्य विषयवस्तुका बारेमा देशको कानुन र त्यो कानुनलाई व्यवस्थित गर्ने र त्यसको निगमन नियमनलाई कडाइका साथ पालना गराउने सरकार नै महत्त्वपूर्ण र जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। यी सबै विषयवस्तुहरूमा नेपाल सरकार र सम्बन्धित निकायहरू इमान्दारितापूर्वक र सिरियसली लाग्नेछन् भन्ने विश्वास राख्दै हामी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई युट्युब या हाम्रो फेसबुक पेजमा यहाँहरू आफ्नो फुर्सदको समयमा पनि हेर्न सक्नुहुन्छ र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गरेर हामीलाई सल्लाह र सुझाव पनि दिन सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। फेरि अर्को कार्यक्रममा हामी नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्ते।